नमस्कार साथीहरू, आज 2081 मङ्सिर महिनाको 18 गते, डिसेम्बर 3 तारिक। बजार आज 0.60% अर्थात् 17.80 अङ्कले बढेको छ र नेप्से इन्डेक्स 2775.85मा पुगेको छ। हिजो र आज बजार सुधार भएको छ, हरियाली देखिएको छ। अब बजारको दिशा माथितिरै हो त? प्रतिरोधका क्षेत्रहरू जुन हामीले रिसेन्ट टाइममा नोटिस गरिराखेका छौँ त्यो तोडिएलान् कि नतोडिएलान्? यो दुई दिनको वृद्धिमा कतिको शक्ति छ? कतै बेच्ने अवसरबारे डिस्कस गर्न सकिन्छ? बायरहरूको प्लान के हुनुपर्छ र सेलरहरूको प्लान के हुनुपर्छ? टेक्निकल्ली, फन्डामेन्टल्ली बजारमा सार्वजनिक मिडियामा प्रकाशित भएका समाचार, ब्रोकरको एनालिसिस, यो सबै एङ्गलबाट बजार विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। 8 अर्ब 52 करोडको कारोबार भएको छ। 1 करोड 81 लाख किताको कारोबार भयो। केही उतार चढाव डेफिनेटली आज देखिन्छ बजारमा, जहाँ हायर प्राइस रिजेक्ट केही सामान्य छ भने लोवर प्राइस पनि केही सामान्य रिजेक्ट छ। ठुलो भोलाटिलिटी छैन, तर बायर र सेलर बिचमा कम्पिटिसन चाहिँ देखिन्छ। 1 बजेसम्म एग्रेसिभ वृद्धि भएको जुन वृद्धि खुम्चिँदै गयो, एकचोटि त बजार रातो पनि भएको थियो, तर 1 बजेदेखि 2:30सम्मको वृद्धिले बजारमा राम्रो हरियाली पनि देखियो, तर अन्तिम प्रहरमा सम्हालिएरै 17 अङ्कले बजार बढेर बन्द भएको छ। बिचमा एकचोटि त बजारमा दबाब चाहिँ देखिन्छ। 142वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 97वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 5वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स, हाइड्रो पावर, त्यस्तै life insurance, manufacture and processing, mutual fund अनि त्यसपछि अदर र ट्रेडिङ इन्डेक्स बढेको छ। Non life, micro finance, investment, hotel and tourism, development bank, commercial bank चाहिँ घटेको छ। आजको वृद्धिमा पर्सेन्टेजको हिसाबले सबैभन्दा बढी योगदान ट्रेडिङ इन्डेक्सको रह्यो। विशाल बजार सर्किटको जुन यात्रा थियो त्यो चाहिँ रोकिएको छ। 6%ले आज बिबिसीको मूल्य बढेको छ। अनि त्यसपछि आजको वृद्धिलाई अवरोध गर्ने सबैभन्दा ठुलो सेक्टर चाहिँ अब पर्सेन्टेजको हिसाबले यही होटल एन्ड टुरिज्म रह्यो, जो 1.71ले घट्यो है। यो देखिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने डिएचपिएल, आइएचएल, केकेएससी, जोशी र एसएमएचएल। टप लुजर्समा हेर्नुहुन्छ भने युएसएचएल, जेएफएल, युएनएलबी, जिएलबिएसएल र समाज। टर्नओभरको हिसाबले भन्नुहुन्छ भने एनजिपिएल, जेएफएल, बिएफसी, एनआरएन र एनआइसी एसियामा धेरै टर्नओभर छ। 88,000 ट्रान्जेक्सन भयो, 307वटा स्क्रिप्सको कारोबार भएको देखिन्छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 46 खर्ब टेकेको छ। हामीले देखिराखेका छौँ, रिसेन्टली हामीले बजारमा ठुलो लार्ज क्याप कम्पनीलाई welcome गऱ्यौँ होइन, विशाल बजार। हिजो यसको बारेमा पर्याप्त चर्चा गरिसकेँ। त्योभन्दा पनि अगाडि यसको इतिहासदेखि अहिलेसम्मको वृत्तान्त मैले युट्युबमा छुट्टै भिडियो बनाएर पनि हालिसकेको छु। अब यो बारेमा थप डिस्कस नगरौँ। आजको डेली एक्टिभिटिज हामीले हेऱ्यौँ। 2-3 दिनदेखि नेप्सेको मार्केट क्यापिटलाइजेसन अनि नेप्से इन्डेक्सलाई त्यो हिन्दीमा आइसी कि तैसी भन्छ नि, त्यस्तै गराइदियो होइन। अब बिस्तारै विशाल बजार पनि आफ्नो नर्मल ट्रेन्डमा आज सर्किटको यात्रा सकिएछ। अप्स एन्ड डाउनका बिचमा अब ट्रेडरहरूको एउटा हब जस्तो देखिन्छ होइन। ल, अब लागौँ टेक्निकल एनालिसिसतिर। टेक्निकल्ली हेर्ने हो भने आज क्यान्डल जसरी मैले अगाडि 17 अङ्कले बढ्यो, अब प्रतिरोध तोड्ला कि नतोड्ला भनेर जुन त्यो देखाएँ, क्यान्डल त्यही अनुसार चाहिँ बनेको छैन होइन। आज जुन 17 अङ्कको वृद्धिमा ओपनिङकै मात्रै हिस्सा छ क्या, ज्यादा ओपनिङको हिस्सा छ, तर बढी राम्रो छैन। आजको बढी सामान्य बढी छ, सानो बढी छ। उतार चढाव 2791देखि 2753सम्मको छ।
बजार बढ्दै जाँदा जुन 2665बाट बढ्दै गएको बजार केही समयदेखि यहाँ धागावाला क्यान्डल ज्यादातर देखिराखेको छ हैन। यो कुन एरियाबाट भन्दाखेरि यो एरियाबाट, जुन एरियामा हामीले केही समयदेखि रेसिस्टेन्सको रूपमा हेर्दै आएका छौँ। आज पनि त्यही घटना भयो जो केही समयदेखि भइरहेको थियो हैन। भनेपछि अब यो एरिया भनेको चाहिँ एउटा फियरको एरिया, जुन आज पनि त्यही कुरा रिपिट भएको छ, अरू एनालिसिस गर्न परेन। यताबाट यदि हामीले डाइनामिक तरिकाले चाहिँ सपोर्टहरू चाहिँ फेरि माथि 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 सर्दै गएको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा ठुलो ट्रेन्ड लाइनको रूपमा यहाँ रहेको छ है। यो ट्रेन्ड लाइन एउटा दुईटा तिनवटा पोइन्ट टच भएपछि यो लगभग चारवटा पोइन्ट टच भएपछि यो ठुलै ट्रेन्ड लाइन हुन्छ। अब आज मैले अन्य तरिकाले विश्लेषण भन्दा बायरहरूको जुन एउटा सोलिड कन्फर्मेसनको लागि मैले बुधबारदेखि त्यो एनालिसिस गरिरहेको छु। यो हप्ता पनि आज मङ्गलबार भयो, भोलि र पर्सि बजारमा बायरहरूको क्षमता कति, बायरहरूले यो रेसिस्टेन्स तोड्न सक्छन् कि सक्दैनन् त्यो हेर्न बाँकी छ। बायरहरूले जब महँगोमा किन्छन् नि, महँगोमा किन्नलाई बजारमा पर्याप्त पैसा हुनुपर्छ र रेसिस्टेन्सले यसरी बार बार रियाक्ट किन गर्छ भन्दा यहीँ पुगेपछि मान्छेहरूकोसँग पैसा सकिँदो रहेछ कि, त्यही नै देखियो, आज पनि त्यही देखियो, केही समयदेखि त्यही देखिँदैछ भने यो रेसिस्टेन्स तोड्नुले कस्तो मनोविज्ञान बताउँछ त भन्दा ए बजारमा नयाँ पैसा आयो है तब न यो रेसिस्टेन्स तोड्यो होला भन्ने चाहिँ सङ्केत गर्छ क्या। त्यही भएर रेसिस्टेन्सले बजार झार्ने पनि होइन, नझार्ने पनि होइन। त्यो सपोर्ट र रेसिस्टेन्सको एरियाले बुल र बियरको शक्ति, बजारमा नयाँ पैसा आएको नआएको चाहिँ हामीले मेलोमेसो पाउने हो है। त्यसरी बुझ्नु होला। हाम्रो प्राइस एक्सनको यो सामान्य एनालिसिसले के भन्छ भन्दा बटमहरू माथि माथि सर्दैछ, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ अप्पर ब्रेकआउटै हुने सम्भावना छ। हामी समग्र बजार समेत बुलमा छौँ, त्यो हिसाबले अप्पर ब्रेकआउट भयो भने हाम्रा लागि यो बराबरको रिवार्ड प्राप्त हुन्छ, यो बराबरको है, यो बराबरको रिवार्ड प्राप्त हुन्छ। त्यही भएर हामीले किन्ने एरिया भनेको ब्रेकआउट सँगसँगै चाहिँ हो। तसर्थ सेल गरेर बसेका, बाई गर्ने प्लान गरिराखेका साथीहरूले नेप्सेमा चाहिँ लगभग 2780को ब्रेकआउट स्पष्ट रूपमा कुर्नु पर्यो, एउटा कुरा। अब प्रोफिट भएको, अलिअलि प्रोफिट छ, भर्खरै किनेको छ, सर्ट टर्मको चाहिँ टार्गेट हो भने स्टप लस हिट हुने समय चाहिँ यो इन्डेक्स हो, जब ट्रेन्ड लाइनको लोवर ब्रेकआउट हुन्छ। र अलिकति बजारमा ब्रिदिङ स्पेस त दिनैपर्छ। त्यो भनेको चाहिँ कहिलेकाहीँ योभन्दा तल गयो भने चाहिँ के हो त भन्दा हिजो यो एरियामा बाई गरेका हो नि त। जस्तै हामीले भन्छौँ नि, तपाईँले मैले मात्रै होइन धेरैले भने सुन्नुहुन्छ। जस्तै यो लोवर ब्रेकआउट भयो भने, यो सपोर्ट ब्रेक भयो भने तपाईँको चाहिँ बायरहरूको स्टप लस हिट हुन्छ भन्छ। त्यसलाई म तपाईँलाई टिएमएसको भाषामा सम्झाउँछु कि यो एरियामा हिजो लगानीकर्ताले बाई गरे हो त आज यी बायरभन्दा स्ट्रङ बायर आयो भने त बजार घटे पनि योभन्दा माथिबाटै बाई आउनु पर्ने हो नि त। त यो बायरभन्दा पनि कमजोर बायर आए भन्ने अर्थ लाग्यो नि त यहाँ, यसलाई तोडेपछि त हो। सपोर्टको मुख्य व्याख्या यसरी हुन्छ। त्यही भएर मैले पर्ख हेर जाउको एउटा करिडोर निर्माण गरेको छु। यो 2700 अब 88 भन्नुहोस् कि अब आजको हाई भन्नुहोस् 2790, अझ राउन्डिङ फिगरमा भन्नुपर्दा 2800को ब्रेकआउट नै बायरको लागि कन्फर्मेसन हुन्छ भने 2661को ब्रेकआउट चाहिँ यो सेलरहरूको स्टप लस माथि हिट हुन्छ भने यहाँ चाहिँ बायरहरूको स्टप लस हिट हुन्छ। यो प्राइस एक्सनको सामान्य जानकारी भयो है। अरू त इन्डिकेटरमा हिजो जे हो त्यही हो, सुधार भएको छ। आरएसआई पनि ठ्याक्कै सप्लाई जोनमा प्रवेश गरेको छ। आरएसआई पनि यहीँबाट घट्न थालेको थियो। ठ्याक्कै आरएसआई र प्राइस बिचमा चाहिँ एउटा कन्भर्जेन्स देख्न सकिन्छ। अनि एमएसिडी इन्डिकेटर यदि हेर्नुहुन्छ भने 60मा छ आरएसआई। एमएसिडी इन्डिकेटर हेर्नुहुन्छ भने सेल इन्भ्यालिड हुँदै बाई आएको छ। यहाँ पनि रेसिस्टेन्स तोड्ने प्रयास छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डले फाइनल्ली सपोर्टको काम गरिसकेको छ र अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरिराखेको छ। अब हाम्रा लागि मैले त अघि न यसो भए तल गए यसो, माथि गए यसो भन्ने कुरा हो होइन। अब मेरो पर्सनल ओपिनियन चाहिँ के छ त, कतातिर जाला त, माथि नै जाने होला कि तल जाने होला भन्दा म यस्तो बेलामा ओभरअल बजारको ट्रेन्ड के छ त्यसमै डेलीमा पनि हुन्छ भन्ने म अपेक्षा गर्छु कि हामी बुलिसमा छौँ त बजार बुलिसतिर जान सक्ने प्रोभाबिलिटी ज्यादा छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई केही छोडेको छ डेफिनेटली। अब बिस्तारै बोलिङ्गर ब्यान्ड सँगसँगै बुलिसको यात्रा, मन्थली क्यान्डलहरूको यात्रा हुने गर्दछ। यस्तो दृश्य बुलको स्टार्टिङ फेजमा पहिला पनि देखिन्थ्यो, यहाँ पहिला पनि यस्तै देखिया हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्योभन्दा अगाडि पहिलाको बुलमा पनि त्यस्तै त्यस्तै देखिया हो, यहाँ हेर्न सक्नुहुन्छ होइन। प्राय यस्तो किन हुन्छ स्टार्टिङ फेजमा भन्दा धर्मराउँदो स्थिति हुन्छ, बुलप्रति विश्वास सबैलाई कम हुन्छ, किनभने हिजो नबेचेकोमा पछुताउने साथीहरू हुनुहुन्छ, हिजोका दिनमा अलिकति घाटा भएको साथीहरू हुनुहुन्छ, प्रोफिट बुक गर्नु पर्दो रहेछ है, बेच्न जान्नु पर्दो रहेछ, जति लोभ गरेर होल्ड गर्यो त्यति गिर्ने पनि चान्सेस हुन्छ भनेर भर्खरै पाठ सिकेको छ नि त केही वर्ष अगाडि। त त्यस्ता खालको लगानीकर्ताहरूको सेलिङबाट डाउन ट्रेन्डपछि डोजी आउँछ, डोजीपछि बिस्तारै अप ट्रेन्डमा पनि केही डाउटहरू आउँछ, त्यही कारणले गर्दा हो। अब मलाई लाग्छ कि सर्ट टर्ममा बजार त अब अलिकति के हुन्छ भन्न सक्दैन, त्यही दुईवटा करिडोरमा वेट गर्नु पर्यो। अलि लङ टर्म सोच्ने हो भने ठिकै छ। फेरि नेप्सेको लिमिटेसन पनि हेर्नु होला, नेप्से हेरेर धेरै कुरा आउँदैन, थाहा हुँदैन। मैले त्यही जुन तरिकाले एनालिसिस गरेँ, higher high, higher low, daily, weekly, monthly, हरेक सेक्टरमा र स्टकमा चाहिँ हेर्नु होला। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू हेरौँ। माउन्टेन इनर्जीले लाभांश घोषणा गरेको छ, चुक्ता पुँजीको 15% दरले बोनस सेयर र कर पनि छुट्याएको छ। सबैलाई बधाई छ है। आज 1.4ले बजार बढेको छ, यसको welcome गरेका छन् लगानीकर्ताहरूले। पी रेसियो 13 मात्रै भएको कम्पनी पनि रहेछ, इपिएस राम्रो भएको, डिभिडेन्ड सिजन टार्गेट गर्ने साथीहरूलाई चाहिँ अप्सनमा राख्न सक्ने देखियो। सरकारले सहुलियतमा कर्जा सहित सेयर दिने भनेर न्युज आएको छ। जलविद्युत आयोजनाहरूमा गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर सेयर दिने भएको छ। अब जलविद्युतमा लगानी, पानीमा लगानी नीति आयो सरकारको होइन। पुँजीकै आधारमा सूचीकृत कम्पनीमा लगानीकर्ताको आकर्षण, कम पुँजी भएका र बढी भएका कम्पनीको मूल्य अन्तर बढ्दै। अब प्राइसलाई सबैले रेस्पेक्ट गर्नुपर्छ, म चाहिँ त्यो प्रिन्सिपलको मान्छे हो है। त्यो भनेको के हो भन्दा हामी भन्छौँ नि कि फलानु स्टक त केही राम्रो छैन, कति धेरै बढ्या, यो स्टक त एकदम राम्रो छ, किन घट्या, यो कुराको फन्डामेन्टल जवाफ अब ओभर भ्यालुड र अन्डर भ्यालुडले दिन्छ। अनि कुनै पनि कम्पनीको चाहिँ त्यो डिमान्ड र सप्लाईले प्राइस निर्धारण गर्छ होइन। फन्डामेन्टल मात्रै निर्धारक तत्त्व भए त हामी ऐकिक नियम पढेर पुगिहाल्थ्यो नि। फलानु स्टकको इपिएस यति, एक इपिएस भएकोको रेट यति, फलानुको यति इपिएस त यति होइन। किन यस्तो मार्केटमा बिडिङ प्रणाली गर्नु पर्थ्यो? त्यही इपिएसको रेट अनुसार ट्रेडिङ गराए भएन। त्यही भएर म चाहिँ ट्रेन्ड अनि प्राइसलाई रेस्पेक्ट गर्ने मान्छे हो। ट्रेडरको एङ्गलबाट त्यो सही नै हो। अब भ्यालु इन्भेस्टिङ चाहनुहुन्छ भने ठिक छ त, भ्यालु इन्भेस्टिङमा जानुहोस्, आफ्नो चोइस हो, त्यसरी बुझ्नु पर्यो के कुरा। आइपिओ फाइल अगाडि बढाउन धितोपत्र बोर्ड अध्यक्षले दिए निर्देशन, आउने साताबाट क्रमिक रूपमा अनुमति दिने तयारी। आइपिओका लगानीकर्ताहरूले पैसा ठिक पार्दै हुने देखियो। महुली लघुवित्तको एफपिओ स्वीकृत भएको छ। यो एफपिओ भनेको पनि आइपिओ नै हो। अब हामीले बुझ्दा परिभाषा यसको कन्सेप्ट त फरक हो होइन, तर तपाईँले सबैले भर्न पाउने मेरो सेयरबाट त्यसरी बुझ्दा हुन्छ। साना किसान विकास लघुवित्तको लाभांश घोषणा भएको छ। पहिला त म 25% वाला भनेर भन्थेँ, यसको नामै मैले 25% वाला राख्थेँ होइन। अहिले अब सिनारियो चेन्ज भएको छ, क्यापले गर्दा 14% मात्रै यसले घोषणा गरेको छ। अनि फन्डामेन्टल पनि पहिलाको जस्तो छैन।
सर्ट टर्म ट्रेडरको आँखा यतातिर हुन्छ, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर होइन, अब फाइनेन्स पनि बिस्तारै राइजिङमा छ, अलिकति तल छ होइन। अनि मैले यहाँहरूलाई सिडी रेसियोमा पनि एउटा अलिकति कुराहरू मेन्सन गर्छु। सिडी रेसियोमा डब्लु आकार बन्यो भने चाहिँ त्यो सेयर बजारमा वृद्धिलाई अलिकति डिस्टर्बेन्स गर्ने हुनसक्छ। त्यही भएर आफ्नो बाइङ चाहिँ यो यहाँ डब्लु आकार बन्नु अगाडि नै गर्नुपर्छ भनेर फन्डामेन्टलको प्रिन्सिपलले भन्छ कि। त्यो किन हो त्यस्तो भन्दा ब्याजदर बढ्न सक्ने एउटा आधार भनेकै सिडी रेसियोमा टप बटम लाग्नु हो क्या। अहिलेसम्म CD ratio lower low lower हाईमै छ, तर अब यहाँ चाहिँ योबाट पनि लोवर लो लाग्ला त, 77बाट पनि झर्ला त, let's see. यो पनि म तपाईँहरूलाई केही चेन्जेस सिनारीहरू बताइहाल्छु। मैले अघि नै भ्यालु इन्भेस्टिङ अनि ट्रेडरको एङ्गल भनिहालेँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र यो ब्याङ्किङ सेक्टर भ्यालु इन्भेस्टिङको जोनमा छ। हेर्नुहोस् त, पिई पनि तल छ र पिबी पनि तलै छ, राम्रो हो नि। अनि होटेल र माइक्रो फाइनेन्स चाहिँ फेरि पिबी र पिईको आधारमा ओभर भ्यालुड देखिन्छ, इन्भेस्टमेन्ट ओभर भ्यालुड देखिन्छ, हाइड्रो ओभर भ्यालुड देखिन्छ, फाइनेन्स ओभर भ्यालुड। अब लाइफ र नन लाइफमा त्यो पिई र पिबीको कन्सेप्टले अलिक काम गर्दैन। त्यसरी चाहिँ यहाँले हेर्नु पर्यो है। हस् त साथीहरू, आजको लागि यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।